गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट म पार्वती गोर्खालीको नमस्कार। गोर्खा नगरपालिका वडा नम्बर 7 डन्डी डाँडामा रहेको श्री नवज्योति माध्यमिक विद्यालयले 50 वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण महोत्सव मनाएको छ। उक्त कार्यक्रममा माननीय मुख्यमन्त्री सुरेन्द्र पाण्डेको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको छ। उक्त कार्यक्रम उद्घाटनमा शुभकामना मन्तव्य सहित विद्यालयलाई पर्याप्त मात्रामा आवश्यक परेको साथ सपोर्ट गर्ने माननीय मुख्यमन्त्रीले जनाएका छन्। बाँकी भिडियोबाट।
जयन्तीको उपलक्ष्यमा यहाँ उपस्थित हुन पाउँदा र यो अवसर जुराइदिनु भएकोमा म विद्यालय व्यवस्थापन समिति र यहाँका सरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो विद्यालयको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। यो विद्यालयको आज 50 वर्ष मनाइरहँदाखेरि यो विद्यालयलाई यहाँसम्म ल्याउन अथक योगदान पुर्याउनु हुने र भूमिका निर्वाह गर्नुहुने सबै अग्रजहरूप्रति पनि म स्मरण गर्न चाहन्छु। कुनै बेला थियो कि नेपालमा, विशेष गरेर हाम्रो जस्तो पहाडी जिल्लामा को पहुँचबाट दूरदराजमा रहेका ग्रामीण जनताहरू, म आफै पनि 2037 सालमा मैले एसएलसी दिएको गोर्खाबाट, अमरज्योति जनता माध्यमिक विद्यालयबाट। त्यतिखेर यो गोर्खाको वरिपरि एउटा शक्ति माध्यमिक विद्यालय थियो। अरू अहिले जति पनि विद्यालयहरू यहाँ वरिपरि छ, यी विद्यालयहरू खासै थिएनन्। 7-8वटा स्कुलहरू मात्रै त्यो जमानामा थियो। बिचमा एक समय सबैले नजिक आफ्नो बालबालिकालाई, बच्चाहरूलाई पुर्याउनको लागि शिक्षा अथवा विद्यालयहरू खोल्ने एउटा अभियान पनि चल्यो। त्यही अनुरूप धेरै विद्यालयहरू पनि खुले। तर समयक्रममा अहिले आइपुग्दाखेरि धेरै विद्यालयहरू फेरि चलाउन नसक्ने अवस्था, विद्यार्थीका सङ्ख्या कमीको कारणले गर्दाखेरि अहिले धेरै विद्यालयहरू चाहिँ नि मर्ज गर्नुपर्ने अवस्थामा पनि जान थालेको छ। तर पनि मलाई खुसी लाग्यो कि यहाँ 400 जना जति विद्यार्थीहरू अहिले पनि अध्ययनरत हुनुहुँदो रहेछ। अब 400 जना विद्यार्थी अध्ययन गर्ने भनेको अहिलेको बेलामा त्यसलाई एउटा स्तरीय अथवा सङ्ख्याको हिसाबले एउटा सङ्ख्याको अनुपातमा राम्रो विद्यालयमा पर्छ। त्यसैले यसको यो अवस्थामा ल्याउन पुर्याउनु हुने अथवा रहिराख्न सफलता प्राप्त गर्नुहुने सबै यहाँका अभिभावक साथीहरू, विद्यालय व्यवस्थापन, शिक्षक साथीहरू सबैप्रति पनि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि यो विद्यालय विद्यार्थी नभएका कारणबाट छटपटिने अवस्था नरहोस्, त्यो पनि मेरो शुभकामना छ। अहिले विद्यालयमा विद्यार्थीहरू हुने नहुने र गाउँघरमा मानिसहरू हुने नहुने यो एउटा सङ्कटको अवस्था आइरहेको छ। एउटा नेगेटिभ न्यारेटिभ अहिले विकास भइराखेको छ देशमा कि नेपालमा केही पनि गर्न सकिँदैन, नेपालमा केही पनि हुँदैन भनेर सकेसम्म गाउँघर छोडेर बाहिर जाने, सकेसम्म विदेशै पलायन हुने, यस्तो खालको एउटा न्यारेटिभ अहिले बनिरहेको छ। विद्यालयको शिक्षक साथीहरूलाई पनि मेरो अनुरोध छ कि हामीले उत्पादन गरेका विद्यार्थीहरू किन नेपालमा बस्न चाहँदैनन्, हामीले दिएको शिक्षाप्रति किन नेपाली भाइ बहिनी विद्यार्थीहरूको विश्वास छैन, किन हामीले विश्वासिलो शिक्षा दिन सकिरहेको छैनौँ, यो बारेमा पनि अबको दिनमा हामीले गम्भीर भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा सरकारका नीतिका कुराहरू पनि होलान्, विद्यालय व्यवस्थापनका कुराहरू पनि होलान् र हामीले दिने शिक्षा पनि होला। यी सबै कुराका कारण होला कि अहिले पलायनवादी हाम्रो चरित्र र सोच अगाडि बढिरहेको छ। त्यसैले यो तर्फ पनि हामीले आजको दिनमा हामी जो विद्यालयमा लगानी गरिरहेका छौँ, विद्यालयमा व्यवस्थापनमा बसेका छौँ, विद्यालयलाई अगाडि बढाउन विभिन्न कोणबाट काम गरिरहेका छौँ, हामी सबैले एकजुट भएर यो बारेमा पनि गम्भीर चासो दिनुपर्ने अवस्था छ भन्ने मलाई लाग्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेरो अनुरोध छ कि हामी आज जुन ठाउँमा छौँ, तपाईँहरू आज यो विद्यालयबाट पास आउट भएर जहाँ जुन अवस्थामा पुग्नुहुन्छ, जुन ठाउँमा पुगे तापनि, चाहे विदेशमा पुग्नु, चाहे स्वदेशमै अन्य गतिविधिमा सम्मिलित भएर एउटा आफ्नो स्ट्याटस अनुसार काम गर्नुहोला, हामीले पनि एउटा कुरा चाहिँ स्मरण गर्नुपर्छ कि जुन ठाउँमा जहाँ जुन अवस्थामा हामी पुग्छौँ त्यसमा हामीलाई त्यो ठाउँसम्म पुग्न दिने, पुर्याउने भनेको यही ठाउँ हो, यही विद्यालय हो, यही स्थान हो भन्ने कुरा हामीले पनि भुल्न हुन्न। र हामीलाई त्यो ठाउँमा पुर्याउने आफ्नो मातृभूमिप्रति, आफ्नो विद्यालयप्रतिको हाम्रो जिम्मेवारी पनि छ। त्यसैले व्यक्तिगत जिम्मेवारी मात्रै होइन, सामाजिक जिम्मेवारी र आफूलाई व्यक्तिगत उत्थानमा पुग्दाखेरि सहयोग गर्ने त्यो समाज, त्यो विद्यालय, त्यो मातृभूमि, त्यो प्रति पनि मेरा केही दायित्वहरू छन्, मेरा केही भूमिकाहरू छन् भन्ने कुरा पनि हामीले बिर्सिनु भएन। अहिले सबैभन्दा बिर्सेको कुरा चाहिँ त्यही छ। अहिले समाजप्रति होइन, केवल व्यक्तिप्रति, व्यक्तिवादी सोचले अलि बढी चाहिँ नि प्रश्रय पाइरहेको अवस्था छ। त्यसैले यसलाई सामाजिक दृष्टिकोण हामीले कसरी बढाउने त्योतर्फ चाहिँ नि हामी सबै गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्दछ। हुन त हाम्रो शिक्षालाई पनि हामीले केही परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अहिले हाम्रो जुन शिक्षा छ, यो शिक्षाले गरी खाने वातावरण सिर्जना भइरहेको छैन। हामी विद्यालयको शिक्षापछि अथवा युनिभर्सिटीको शिक्षापछि पनि हामीले रोजगारी सिर्जना गर्न सक्ने र स्वरोजगार हुन सक्ने वातावरणको शिक्षा हामीले प्राप्त गरिरहेको छैन। त्यसैले यसलाई पनि हामीले परिवर्तन गरेर कि स्वरोजगारमूलक शिक्षालाई चाहिँ हामीले प्रश्रय र प्रायोरिटीमा राख्नुपर्छ भन्ने हामीले सोचेका पनि छौँ। अहिले गण्डकी प्रदेश सरकारको तर्फबाट पनि अब क्रमिक रूपमा यिनै विद्यालयहरू जो चाहिँ +2 मा नपुग्दै पनि विद्यालय शिक्षाबाट नै स्वरोजगार निर्माण हुन सक्ने खालका, आत्मनिर्भर बनाउन सक्ने खालको शिक्षा चाहिँ प्रदान गर्ने भने त्यो व्यावसायिक शिक्षालाई चाहिँ जोड दिनुपर्छ भनेर हामीले लागिराखेका छौँ। अहिले भर्खरै हामीले गण्डकी प्रदेशमा जीटीभिटी अर्थात् व्यावसायिक भने त्योसँग एफिलिएसन लिएर 8 कक्षा पछि नै पनि यो चाहिँ नि एउटा व्यावसायिक खालको शिक्षा चाहिँ नि दिन सकिने वातावरण चाहिँ नि सिर्जना गर्नेतर्फ हामी लागिरहेका छौँ। योतर्फ पनि यहाँहरूले सोच्नुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अहिले विद्यालयलाई हामीले सकेको अलिकति अन्यलता पनि छ कि विद्यालयको क्षेत्र कसको, कुन सरकारको मातहतमा पर्ने, अर्थात् यसको समग्र जिम्मेवारी कुन सरकारले लिने। हाम्रो संविधानमा त स्थानीय सरकारले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारीभित्र पर्छ र प्रदेश सरकारले माध्यमिक तह पछिको उच्च शिक्षाको जिम्मेवारी भनेर संविधानमा लेखिएको छ। अहिले कानुन नबनेका कारणले, सङ्घीय शिक्षा ऐन नबनेका कारणले गर्दाखेरि अलिकति केही अन्यलताहरू छन् कि काम गर्ने बेलामा पनि समन्वय र सामञ्जस्यताको पनि अलिकति कमी भएको छ। स्थानीय सरकार र प्रदेश सरकारको बिचमा, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा विद्यालयको व्यवस्थापनको बारेमा, विद्यालयको शिक्षाको गुणस्तरको बारेमा र शिक्षा नीतिको बारेमा अलिकति अन्यलता छ। अब छिट्टै नै यो शिक्षा ऐन पनि बन्ने क्रममा छ। त्यो आइसकेपछि एउटा निचोडमा पुग्छ होला, यसले एउटा बाटो पहिलाउँछ होला भन्ने हामीलाई लागेको छ। तर पनि हामीले हाम्रो प्रदेशको सरकारबाट केही गर्ने प्रयत्नहरू चाहिँ हामीले गरिरहेका छौँ। अहिले हामीले विद्यालयहरूलाई 3वटा वर्गीकरण गर्नुपर्छ भनेर हामीले पोलिसी ल्याएको छौँ। त्यो भनेको एउटा चाहिँ लिड स्कुल, जसले एउटा लिड स्कुल भयो, एउटा चाहिँ बिग स्कुल र एउटा रेसिडेन्सियल स्कुल। रेसिडेन्सियल स्कुल भनेको त्यो आवासीय विद्यालयहरू, त्यो विशेष गरेर हाम्रो जस्तो यो सहरी एरिया अथवा बजार एरिया भन्दा पनि दूर दराज दुर्गम पहाडी क्षेत्रहरू र हिमाली क्षेत्रहरूलाई लक्ष्य गरेर हामीले त्यो रेसिडेन्सियल स्कुल अथवा आवासीय विद्यालयको कन्सेप्ट ल्याएका हौँ। त्यो भनेको त्यो स्क्याटर बस्तीहरू जुन छ, छरिएर बसेको बस्तीहरू, त्यो चाहिँ विभिन्न बस्तीहरूमा विद्यार्थी सङ्ख्याको कारणले गर्दाखेरि विद्यालय सञ्चालन गर्न कठिनाइ छ। त्यसैले एउटा स्कुल खोल्ने ठाउँ हेरेर विद्यालय विद्यार्थीको चाप हेरेर त्यसलाई आवासीय विद्यालयमा परिणत गर्ने र त्यो आवासीय विद्यालयको माध्यमबाट त्यो चाहिँ त्यहाँ चाहिँ शिक्षा उपलब्ध गराउने एउटा त्यो छ।
यस्तो राम्रो क्यामेरा बोकेर हिँड्नु भयो अहिले पहिले भिडियो त खतरा आयो अहिले चाहिँ। अटो चलाउनु थाल्नु भयो कि भएन अझै?
अर्को बिग स्कुल भनेको जुन विद्यालयमा 1500 अथवा 2000 विद्यार्थीभन्दा बढी विद्यार्थीहरू पढ्छन् त्यसलाई बिग स्कुल विद्यालयको क्याटेगोरीमा राख्ने र त्यही अनुसारको त्यसलाई चाहिँ सेवा सुविधाहरू विस्तार गर्ने र सरकारले पनि त्यही अनुसारको त्यसलाई चाहिँ अनुदानको व्यवस्था गर्ने। अर्को भनेको लिड स्कुल। लिड स्कुल भनेको चाहिँ नि कस्तो भन्दाखेरि जुन विद्यालयमा विद्यार्थीहरू छैनन् र वरिपरिको विद्यालयहरू मर्ज गरेर त्यो विद्यालयमा लिएर आउने र त्यो विद्यालयले त्यो लिड स्कुलले चाहिँ विद्यालयले त्यो सबै विद्यालयहरूको एउटा लिड गर्ने, बरु त्यसको लागि या त एउटा दूरीको हिसाबले कहाँबाट विद्यार्थीहरू मर्ज गरेर कुन स्कुलबाट आउँछ त्यसको दूरीको हिसाबले त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने र भेहिकलहरू यो यातायातको समेत व्यवस्था गरेर त्यो लिड स्कुललाई फेरि अगाडि बढाउने, यो तिनवटा किसिमबाट विद्यालयहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले अगाडि ल्याएका छौँ। र अब आउने वर्षदेखि जो लिड स्कुलले लिड गर्छ र मर्ज हुन चाहने विद्यालयहरूको लागि ग्रान्टको अथवा त्यसलाई चाहिँ अनुदानको व्यवस्था गर्ने भनेर हामीले चाहिँ नयाँ पोलिसी पनि ल्याएका छौँ। त्यो चाहिँ नि विद्यार्थीहरूसँग त्यसलाई चाहिँ नि ग्रान्ट दिएर मर्जरमा जान चाहने विद्यालयहरूलाई पनि ग्रान्ट दिने र लिड गर्ने स्कुललाई पनि ग्रान्ट दिने र त्यसरी चाहिँ नि अहिले जस्तो यसले अलिकति सहजता ल्याउन सकिन्छ कि भनेर हामीले त्यो पोलिसी पनि अगाडि सारेका छौँ। अहिले के भयो भन्नुहोला भन्दाखेरि विद्यालयहरू छन्, विद्यार्थी छैन, तर त्यो विद्यालयहरूलाई जाने सरकारको अनुदान अथवा त्यसमा जाने खर्चहरू चाहिँ नि त्यो विद्यार्थीको अनुपातमा धेरै हुँदै गइरहेको छ, जसले गर्दा स्तरीय शिक्षा पनि प्राप्त भएको छैन तर सरकारको लगानी चाहिँ बढिरहेको छ। त्यसैले यसलाई कसरी चाहिँ नि स्तरीय शिक्षा एउटा सरकारको लगानीबाट अगाडि बढाउन सकिन्छ त्यो कन्सेप्टलाई हेरेर हामीले यो कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदै आइरहेका छौँ। र अहिले हामीले गण्डकी प्रदेश सरकारको तर्फबाट सबै विद्यालयहरूमा कम्तीमा एउटा नर्स स्वास्थ्यको लागि विद्यालय नर्स कार्यक्रम भनेर लिएर आएको छौँ। अहिले सबै विद्यालयहरूमा पुगिसकेको छैन, क्रमिक रूपमा गत वर्षदेखि त्यो सञ्चालन भएको छ र क्रमिक रूपमा चाहिँ हामी सबै विद्यालयहरूमा त्यो विद्यालय नर्स राख्ने कार्यक्रम भनेर पनि हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइ पनि राखेका छौँ। र कतिपय अहिले पनि छ कि यो विपदमा परेका विद्यालयहरू भन्नुहोस् अथवा भौतिक पूर्वाधारहरू नपुगेको विद्यालयहरू छन् भने त्यस्तालाई पनि हामीले के कति सहयोग गर्न सकिन्छ, केही चाहिँ सहयोग गर्ने भनेर हामीले त्यो खालको कार्यक्रमहरू पनि हामीले ल्याइ पनि राखेका छौँ। हुन त अहिले गोर्खा जिल्लाको सन्दर्भमा भन्ने हो भने अलमोस्ट 100% जस्तै नै विद्यालय चाहिँ भौतिक पूर्वाधारबाट सम्पन्न छ। भूकम्पपछि हामीले डाँडा काँडा अथवा गतिलो घर, ठुलो घर हेऱ्यौँ भने त्यो विद्यालय भइरहेको छ, त्यो अवस्था चाहिँ छ। तथापि पनि कतिपय विपदका कारणले गर्दाखेरि अथवा चाहिँ अन्य पूर्वाधारहरू अपुग भएका कारण छन् भने तिनलाई पनि केही सहयोग गर्न सकोस् भन्ने सकियोस् भनेर हामीले सामुदायिक विद्यालयलाई सहयोग कार्यक्रम भन्ने पनि छ, त्यसबाट पनि यहाँहरूले चाहिँ केही न केही सहयोग पाउन सक्नुहुन्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अघि नै पनि यहाँ सहायक प्राध्यापक सर, प्रधानाध्यापक सरले पनि भन्नुभएको थियो कि केही सहयोगको कुराहरू म यही हाम्रो पोलिसी अन्तर्गत रहेर यहाँहरू आउनुहोस् कि गोर्खाको विद्यालयहरूलाई त्यसलाई हामीले प्राथमिकतामा नै राखेर र यो विद्यालयलाई चाहिँ अलिकति प्राथमिकता राख्नुपर्ने पनि किन देखियो भने यहाँ जुन विद्यार्थी सङ्ख्याको छ त्यो सङ्ख्याले हेर्दाखेरि यसलाई अलिकति चाहिँ प्रमोट गर्ने अथवा यसलाई अलिकति व्यवस्थित बनाउनको लागि सरकारको तर्फबाट पनि सहयोग गर्नुपर्ने आवश्यकता मैले पनि महसुस गरेको छु र त्यसको लागि यहाँहरूसँग समन्वय र सहकार्य हुन्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
र मैले अघि नै पनि भन्दै थिएँ कि विद्यार्थीहरू पढ्ने मात्रै होइन, अब पढेर केही सिकेर त्यो आफूले सिकेको सिपबाट भोलि आफै चाहिँ नि स्वरोजगारी बन्न सक्ने खालको चाहिँ नि शिक्षा हामीले प्राप्त गर्नु पर्यो, दिनु पर्यो भनेर हामीले एउटा सिक्दै कमाउँदै र कमाउँदै सिक्दै भन्ने पनि हामीले कार्यक्रमहरू ल्याएका छौँ। अहिले हाम्रो यो 11वटा जिल्लाको गण्डकी प्रदेशको धेरै विद्यालयहरूले त्यो कार्यक्रम सञ्चालन गरेका छन्। त्यो कार्यक्रम पनि यहाँहरूसँग म अनुरोध गर्छु कि त्यस्ता कार्यक्रमहरू पनि यहाँहरू सहयोग के अरे आफूलाई समावेश गर्न सक्नुहुन्छ। र यी लगायतका अरू धेरै केही कार्यक्रमहरू छन् जसबाट हामीले चाहिँ नि आइसिटी ल्याबका कुराहरू छन्, अन्य चाहिँ नि यो ट्रेनिङका कुराहरू छन्। र अहिले पछिल्लो चरणमा आउँदा त हामीले शिक्षकहरू जो नयाँ पास गरेर आउनुहुन्छ उहाँहरूलाई हाम्रो जुन गण्डकी के अरे तालिम केन्द्र छ कि हाम्रो त्यो एकाडेमी, त्यसबाट एक महिनाको तालिम दिएर मात्रै विद्यालयमा शिक्षकहरूलाई पठाउने त्यो खालको पोलिसी पनि हामीले ल्याएको छौँ। विद्यालय शिक्षक पास गरेर आइसकेपछि विद्यालय जानुभन्दा पहिला एक महिनाको ट्रेनिङ दिएर मात्रै विद्यालयमा पठाउने भनेर त्यो कार्यक्रमलाई पनि हामीले अगाडि बढाइरहेका छौँ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
त्यसैले समग्र रूपमा भन्दाखेरि यो अहिलेको जुन जस्तो खालको शिक्षा छ यसलाई अलिकति स्वरोजगारमुखी शिक्षामा परिणत गर्नको लागि र विद्यालयबाट निस्किने बच्चाहरू भविष्यमा यो चाहिँ नि उच्च शिक्षामा जान नसक्ने अवस्था छ भने पनि उनीहरूले केही न केही रोजगारी आफैले सिर्जना गर्न सक्ने खालको वातावरण होस् र स्वरोजगार विद्यार्थीहरू चाहिँ उत्पादन गर्न सकियोस् भन्ने उद्देश्यले हामीले यी कार्यक्रमहरू ल्याएका छौँ। यसमा पनि म विद्यालय व्यवस्थापनका साथीहरूलाई चाहिँ अलिकति यसप्रति पनि ध्यान आकर्षण गराउन पनि चाहन्छु। र अहिले एउटा मैले अघि नै पनि भने कि हामी कहाँ एउटा नेगेटिभ एटिच्युड अथवा नकारात्मक सोचले साह्रै नै गाँजेको अवस्था छ। हामी कोही पनि सकारात्मक सोचका साथ अगाडि बढ्न छोडिसक्यौँ। हरेक कुरा हामीले नेगेटिभ मात्रै सोच्ने, जे कुरा पनि हुन सक्दैन भन्ने मात्रै सोच्ने, नेपालमा केही पनि हुँदैन, नेपालमा केही पनि गर्न सकिँदैन, नेपालमा केही पनि भएन भन्ने खालको सोच अहिले अगाडि बढिरहेको छ, जुन कुरा 100% सत्य होइन। तर पनि म एक दुईटा कुरा चाहिँ यहाँहरूलाई भन्न चाहन्छु कि अहिले जस्तो खालको नेगेटिभ सोचाइ राखेर मानिसहरू अथवा समाजलाई एउटा नकारात्मक दिशातिर लैजाने प्रयत्न गरिएको छ, यसले कुनै पनि मुलुकको भविष्य बन्न सक्दैन। 48 सालभन्दा पहिला हाम्रो अवस्था के थियो? हामी यहीँ गोर्खामा बसेको 48 सालभन्दा पहिला देखेको, बुझेको, जानेको मान्छेहरूले एकचोटि कल्पना गरौँ, गोर्खा जिल्लामा कति किलोमिटर बाटो थियो, गोर्खा जिल्लामा कतिवटा विद्यालयहरू थिए, गोर्खा जिल्लामा कतिवटा अस्पतालहरू थिए, गोर्खा जिल्लामा कतिवटा क्याम्पसहरू थिए, गोर्खा जिल्लामा कतिवटा टेलिफोनका स्थानहरू थिए, खानेपानीको अवस्था के थियो, त्यसलाई एकचोटि सोच्नुहोस् 48 सालभन्दा पहिला गएर। र आजको अवस्था के छ? केही पनि भएन होइन, धेरै भएको छ, तर जति हुनुपर्थ्यो त्यति हुन सकेन होला, जति गर्न सकिन्थ्यो त्यति गर्न सकिएन होला। राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि मुलुक एउटा हिंसात्मक द्वन्द्वमा फस्यो। त्यो हिंसात्मक द्वन्द्वका कारणले गर्दाखेरि जति हुन सक्थ्यो त्यति भएन होला, तर केही पनि भएन भनेर सारा जनता र युवाहरूलाई एउटा निराशावादी बनाउने र मुलुकमा केही पनि हुन सक्दैन भनेर पलायनवादी सोचलाई चाहिँ नि प्रश्रय दिने खालको जुन एउटा अहिले न्यारेटिभ बन्दैछ, त्यसलाई चाहिँ हामीले चिर्न सक्नुपर्छ। यहीँ केही गर्न सकिन्छ र यहीँ हुन्छ भन्ने भावनाका साथ हामी अगाडि बढ्यौँ भने मात्रै, सबै मिलेर काम गर्यौँ भने मात्रै देश बनाउन सकिन्छ र बन्छ पनि। हामी सबैले त्यो सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने यहीँ केही गर्न सकिन्छ, यहीँ बनाउन सकिन्छ।
संसारमा धेरै यस्ता मुलुकहरू छन् जसलाई हामीलाई यस्तो सङ्कट आइलाग्यो। ठुलो कोलाहल पनि छ कि विदेशीय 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 भन्ने। यहाँ मात्र होइन, विकसित देशहरूका मानिसहरू पनि विदेशी रहेका छन्। नेपालको अविकसित देश गरिबीका कारणले मात्रै होइन, विकसित देशहरूमा पनि यो माइग्रेसनको सिस्टम छ, तर जति रेट छ अलि हामी कहाँ हाई छ। तर यसको पनि के हो भन्दाखेरि हामीले एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नु पर्यो। यहीँ केही गर्न सकिन्छ कि भनेर पहिला प्रयत्न गर्नु पर्यो। हामी कोही पनि यहाँ केही गर्न सकिन्छ कि भनेर प्रयत्नै गर्न छोड्यौँ भने त यहाँ केही पनि गर्न सकिँदैन। पहिला केही गर्न सकिन्छ कि भनेर आफूले आफ्नो ठाउँमा प्रयत्न गर्नु। नसकिने अवस्था भयो भने बल्ल त्यसपछि सकिँदैन रहेछ भन्नु लाग्नु पर्यो। तर प्रयत्नै नगरिकन यो नेगेटिभ सोचले मात्रै मुलुकलाई अगाडि बढाउन सकिँदैन। यो शिक्षा उत्पादन गर्ने एउटा सरस्वतीको मन्दिरबाट चाहिँ नि कम्तीमा पनि सकारात्मक सोचका साथ अगाडि बढाउने वातावरण चाहिँ सिर्जना होस्, त्यो चाहिँ नि म कामना गर्न चाहन्छु। र यो विद्यालय र यो विद्यालय परिवारको उत्तरोत्तर प्रगति होस् र गण्डकी प्रदेश सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विद्यालयको व्यवस्थापनका लागि, शैक्षिक सुधारका लागि र भौतिक पूर्वाधार निर्माणका लागि नगरी नहुने त्यस्ता केही कामहरू छन् भने सहयोग र सहकार्य गर्न सकिन्छ। यो बारेमा यहाँहरूलाई चाहिँ नि विश्वस्त बनाउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।